समय र ब्रह्माण्ड एक आपसमा यसरी नै जोडिएर रहेका छन् जसरी घाम छाया जोडिएका छन्। जसरी प्रकाश आउने बित्तिकै छाया आउँछ, त्यसैगरी ब्रह्माण्डको अस्तित्व छ भनेपछि समयको पनि आभास हुन्छ। हुन त प्राचीन कालदेखि नै मनुष्य समय के हो त भनेर बुझ्न खोजिरहेका छन्। हुन त समयको बारेमा अलग अलग परिभाषा नआएको भने होइन। अरस्तुको भनाइ अनुसार समय गतिको एउटा प्रभाव हुन सक्छ। गति ढिला चाँडो हुन सक्छ, तर समय सधैँ एकै नासको हुन्छ। न्युटनको भनाइ अनुसार पनि समय यो पुरै ब्रह्माण्डमा एक नास नै थियो, तर अल्बर्ट आइन्स्टाइनले आफ्नो थ्योरी अफ रिलेटिभिटीमा समयको परिभाषालाई नै उल्ट्याइदिएका छन्। उनको भनाइ अनुसार त समय एउटा इल्युजन अथवा एउटा भ्रम हो। ब्रह्माण्डमा समयको गति सबैतिर एकै नासको छैन। ब्रह्माण्डमा समयको गति कतै सुस्त छ त कतै तीव्र। ब्रह्माण्डको हेभी अब्जेक्ट जस्तै ब्ल्याक होलमा समय एकदम सुस्त गतिमा चलिरहन्छ भने जब जब ब्ल्याक होलबाट टाढा हुँदै गइन्छ तब तब समयको गति तीव्र हुँदै जान्छ। तर वास्तवमा समय हो चाहिँ के? यदि सिधा शब्दमा भन्ने हो भने समय एउटा वास्तविक घटना हो जुन चाहिँ ब्रह्माण्डमा हुनेवाला परिवर्तनलाई दर्शाउँछ। वास्तवमा परिवर्तन नै समय हो जुन चाहिँ भूतकाललाई भविष्यसँग जोड्छ। आजभन्दा 13 अरब 80 वर्ष पहिला एउटा स्न्यापसट सिङ्गुलारिटी पोइन्टमा एउटा धमाका भएको थियो जसलाई वैज्ञानिकहरूले बिग ब्याङ नाम दिएका छन्। बिग ब्याङबाट जन्म भयो ब्रह्माण्डको। ब्रह्माण्डको जन्म भएसँगै जन्म भयो समयको। जबसम्म यो ब्रह्माण्ड छ तबसम्म समयको पनि अस्तित्व रहनेछ। जुन दिन ब्रह्माण्डको अन्त्य हुनेछ त्यो दिन समयको अस्तित्व पनि समाप्त हुनेछ। तर समयको अन्त्य हुन्छ चाहिँ कसरी त? नमस्कार दर्शक श्रोता, तपाईहरूलाई हाम्रो च्यानलमा स्वागत छ। आजको यो भिडियोमा हामीले के के कुरा थाहा पाउनेछौँ भने समयको अन्त्य कसरी हुन्छ। भिडियो मन परेमा लाइक सेयर गर्नुहोला, साथै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। ब्रह्माण्ड नै सबै थोक हो। यसैभित्र छ स्पेस, समय अनि मेटर। सुरुवातबाट नै ब्रह्माण्ड चारैतिर फैलिएको छ। यसको ताराहरूलाई उज्यालो बनाउने इन्धनद्वारा यो बिस्तारै बिस्तारै चलि नै रहेको छ। तर के हुन्छ होला जुन दिन ब्रह्माण्डको सारा इन्धन सकिनेछ? पहिला त हाम्रो सोच यो थियो कि बिस्तारै बिस्तारै ब्रह्माण्डको पनि उमेर बढ्दै जानेछ होला भनेर। तर केही दशक अघि खगोल वैज्ञानिकहरूले ब्रह्माण्डको एउटा अलग र डरलाग्दो फोटोको खुलासा गरेका छन्। ब्रह्माण्डले आफ्नो उमेर बढाउनुको सट्टा आफ्नो अस्तित्व जोगाउनको लागि सङ्घर्ष गरिरहेको छ। हुन त हामीलाई पृथ्वीमा सबै कुरा ठिक छ जस्तो लाग्छ, तर ब्रह्माण्डमा आफ्नो अस्तित्वलाई जगाउनको लागि एउटा युद्ध नै चलिरहेको छ। ब्रह्माण्ड आफ्नो अस्तित्व बचाउनको लागि समयको सुरुवातदेखि नै युद्ध गरिरहेको छ। ब्रह्माण्डमा दुईवटा खतरनाक शक्तिहरू आआफ्नो शक्ति पाउनको लागि भनेर सङ्घर्ष गरिरहेका छन्। पहिलो शक्ति हो ग्राभिटी, जुन चाहिँ यो ब्रह्माण्डको हरेक कुरालाई एकै ठाउँमा कोचिदिने तयारीमा छ र ब्रह्माण्डमा आगोको एउटा ढिक्का बनाएर सर्वनाश गर्ने तयारीमा पनि छ। र अर्को शक्ति छ एक्सप्यान्सन, यानि कि विस्तार, जसले ग्यालेक्सीलाई टाढा टाढासम्म पुर्याएर ब्रह्माण्डलाई फैलाएर जमाएर सकाउने कोसिसमा छ। यी दुई शक्तिमा जित कसको होला त? ग्राभिटीको कि एक्सपान्सनको? या त यो प्रतिस्पर्धा बराबरको मात्र रहिरहनेछ? ब्रह्माण्डको यी दुई महाशक्तिहरूको घम्साघम्सीमा जुन चाहिँ शक्तिको जित हुन्छ उसैले ब्रह्माण्डको अन्त्य पनि गर्छ। यी दुई महाशक्तिहरूको प्रतिस्पर्धामा तीनवटा नतिजा निस्किन्छन्। पहिलो नतिजा हुनेछ बिग फ्रिज। यदि ब्रह्माण्डको क्षेत्रफल यसरी नै बढ्दै गयो भने एक दिन सम्पूर्ण ब्रह्माण्ड चिसो भएर जम्नेछ। दोस्रो नतिजामा यदि ब्रह्माण्डको विस्तार र ब्रह्माण्डको ग्राभिटीमा घम्साघम्सी जारी नै रहिरह्यो भने ब्रह्माण्डमा एउटा नाजुक सन्तुलन बन्नेछ, जसबाट ब्रह्माण्डको एउटा खास आकार बन्नेछ र यो अनन्तकालको लागि जस्ताको त्यस्तै बनि नै रहनेछ। तेस्रो नतिजा हुनेछ त्यो हो ग्राभिटी। ग्राभिटीको जित भएमा यसले सम्पूर्ण ब्रह्माण्डलाई नै एउटा पोइन्टमा तानेर राख्नेछ र ब्रह्माण्ड त्यही स्थितिमा हुनेछ जहाँ जुन स्थितिमा ब्रह्माण्डको जन्म भएको थियो त्यो स्थितिलाई भनिनेछ बिग क्रन्च। बिग क्रन्च पछि फेरि बिग ब्याङ हुन पनि त सक्छ र फेरि नयाँ ब्रह्माण्ड बन्नेछ।
यो दुई महाशक्तिहरूमा जुन चाहिँले जित्छ त्यही शक्तिले समयको अन्त्य गर्छ। यसको कारण यो हुनेछ कि समय सधैँ एउटै डिरेक्सनमा चल्छ, फरवर्ड डिरेक्सनमा। समय सधैँ जसो भविष्यतर्फ नै बढिरहनेछ। समयको यो बहावलाई एरो अफ टाइम पनि भनिन्छ। अब यहाँनिर एउटा प्रश्न आएर खडा हुने गर्दछ कि के प्रश्न भन्दा समय सधैँ भविष्यतर्फ फरवर्ड डिरेक्सनमा मात्र किन बढ्छ, समय किन कहिले पनि भूतकालमा जाँदैन त? अब यसको उत्तर के छ भन्दा थर्मोडाइनामिक्स सेकेन्ड लमा एउटा टर्म आउँछ, एन्ट्रोपी। ब्रह्माण्डमा डिसअर्डर बढिरहेको छ। जस्तै कि एउटा समय थियो जब सम्पूर्ण ब्रह्माण्ड एउटा सानो पोइन्टमा अवस्थित थियो। फेरि बिग ब्याङ धमाकाबाट ब्रह्माण्ड फैलिन लाग्यो र आज पनि ब्रह्माण्ड फैलिँदै नै गइरहेको छ र ब्रह्माण्डमा डिसअर्डर बढिरहेको छ। यही हो एन्ट्रोपी। ल आउनुस् त के हो त यो भनेर एउटा इक्जाम्पलबाट बुझौँ। मानिलिउँ तपाईँले एउटा पेपर लिनुभयो र त्यसलाई धेरै टुक्रा पार्नुभयो। अब मैले तपाईँलाई त्यो कागजलाई पहिला जस्तो थियो त्यस्तै बनाइदिनुहोस् भन्यो भने के तपाईँ गर्न सक्नुहुन्छ त? सायद टेप र गमबाट गर्नुहोला, तर पहिलाको जस्तै सेम चाहिँ बनाउन सक्नुहुन्न नि। हो, यो नै हो एन्ट्रोपी। मतलब ब्रह्माण्डमा डिसअर्डर हर क्षण बढ्दै गइरहेको छ र यो डिसअर्डर पनि बढ्छ, कम हुन सक्दैन। बढ्दै गइरहेको डिसअर्डर, यसैको कारण हामी हिजो र आजमा फरक महसुस गर्न सक्छौँ। यसैको कारण हामीलाई कुराहरूमा परिवर्तन भएको थाहा हुन्छ र यही परिवर्तनले हामीलाई समयको अनुभूति दिलाउँछ। सोच्नुहोस् त, यदि ब्रह्माण्डमा समय रोकियो भने परिवर्तनको सबै प्रक्रिया पनि रोकिन्छ, एन्ट्रोपी पनि। या यसो नि भन्न सकिन्छ कि ब्रह्माण्डमा डिसअर्डर रोकियो भने समय पनि रोकिन्छ। भन्न खोजेको के हो भने एन्ट्रोपीको कारण हामी भूतकाल र वर्तमान कालको बीचमा फरक अनुभव गर्न सक्छौँ। यदि एन्ट्रोपी हुँदैन थियो भने ब्रह्माण्डमा कुनै कुराको पनि परिवर्तन हुँदैन थियो। यदि यस्तो भयो भने हामीले आजको समय र करोडौँ वर्ष अघिको समयमा कुनै किसिमको पनि परिवर्तन पाउँदैन थियौँ। न त हामी बुढो हुन्थ्यौँ, न त हामी कहिले मर्थ्यौँ पनि। यसबाट केही फरक पर्दैन कि अहिले हामी के गर्दैछौँ, तर समय त तीव्र गतिमा अघि बढ्दै गइरहेको छ र अब यसको अन्त्य त ब्रह्माण्डको दुई शक्तिमध्ये एउटा कारण मात्र हुनेछ। हुन त हामीलाई यो पनि थाहा छ कि हाम्रो ब्रह्माण्ड झन्झन फैलिँदै गइरहेको छ। ग्राभिटी र विस्तारको बीचमा घम्साघम्सी जारी नै छ। अहिलेसम्म त हाम्रो ब्रह्माण्ड विस्तार ग्राभिटीको बीचमा एउटा नाजुक सन्तुलन बनाइरहेको छ, तर के सधैँ नै उस्तै भइराख्छ त? के कुनै पनि चिजले यो सन्तुलनलाई गडबड गर्न सक्छ होला त? हुन त ब्रह्माण्डको विस्तारको सुरुवात बिग ब्याङबाट नै भएको हो। विस्तारले यस्तो मञ्च बनायो कि जहाँ आजको ब्रह्माण्ड गतिमान छ, तर यदि यो जन्मेदेखि नै नियन्त्रित नभइदिएको भए त ब्रह्माण्ड उहिल्यै सकिन्थ्यो होला। अहिलेसम्म त विस्तारको शक्ति ग्राभिटीलाई भारी नै परेको छ, जसको कारण ब्रह्माण्डको अस्तित्व बनेको छ। तर राम्रो कुरा त यो छ कि ग्राभिटी र विस्तार बिग क्रन्चदेखि नै सन्तुलित छ। यदि ब्रह्माण्डको विस्तारदेखि नै तीव्र गतिमा हुन्थ्यो भने यो ब्रह्माण्डमा केही बाँकी रहन्थेन। ग्यालेक्सी, स्टार्स र ग्रहहरू भन्नको लागि समय नै हुने थिएन। हामी यो ब्रह्माण्डलाई हेर्न सक्छौँ, यसको कारण हामीले थाहा पाइसक्यौँ। ग्राभिटीले ब्रह्माण्डको विस्तार कसरी रोकेको छ भन्दा ग्राभिटी र मेटर सधैँ साथमा नै रहन्छन्। कुनै चिज जति बढी हुन्छ यो आफ्नो वरपरको वस्तुमा त्यति नै दबाब दिन्छ। ग्राभिटीले नै ताराहरूलाई बनायो, ग्रहलाई बनायो, ग्यालेक्सीहरूलाई बनायो। तर ग्राभिटी एउटा दुई धारे तरबार जस्तै छ। यदि विस्तार ढिलो हुन्थ्यो भने ग्राभिटीले ब्रह्माण्डमा आफ्नो राज चलाउँथ्यो। तर आज हामी विकसित भएका छौँ, हिजो र आज महसुस गर्न सक्छौँ, तर यो कतिन्जेलसम्म? ब्रह्माण्डमा जति बढी मेटर हुनेछ त्यति नै बढी ग्राभिटी हुनेछ र ब्रह्माण्डको विस्तारमा पनि अंकुश लाग्नेछ। 1930मा वैज्ञानिकले गरेको गणना अनुसार ब्रह्माण्डमा त्यति मेटर नै थिएन जति विस्तारमाथि ग्राभिटीले अंकुश लगाउन सकोस्। तर 1980मा एस्ट्रोनोमर छक्क परे, किनकि टेलिस्कोपबाट नदेखिने एकदम ठुलो आकारको अज्ञात मेटर अन्तरिक्षमा अवस्थित थियो र यसको आकार अंश मात्र नभएर हामीले थाहा पाएका भन्दा पनि 5 गुणा बढी थिए, जसले एकदम धेरै ग्राभिटी उत्पन्न गरिरहेको थियो। मेटरको खोजी हुनभन्दा पहिला हामीलाई लाग्थ्यो कि जुन कुरालाई हामी देख्न सक्छौँ केवल त्यो मात्र मेटर हुन्छ भनेर र त्यसबाट नै ग्राभिटी उत्पन्न हुन्छ। तर यो एउटा अज्ञात मेटरको खोजीले वैज्ञानिकहरूलाई ब्रह्माण्डलाई हेर्ने रूपरेखा नै बदलिदियो। जब ब्रह्माण्डमा अवस्थित ग्यालेक्सीहरूको वैज्ञानिकहरूले अध्ययन गरे तब के पाए भने ग्यालेक्सीहरू एकदम तीव्र गतिमा रोटेट भइरहेको छन्। जस्तै सूर्यको ग्राभिटीले पृथ्वी र बाँकी अन्य ग्रहलाई एउटा गोलो घेरामा राखेर नचाइरहेका छन्। सूर्यको मासबाट उत्पन्न ग्राभिटी टाढा टाढासम्म रहेका ग्रहहरूको परिधिको रफ्तारलाई नियन्त्रित गर्दछ। यदि सूर्य अलि बढी हुन्थ्यो भने यो ग्रहहरूले सूर्यलाई घुम्ने गति पनि अलि बढी नै हुन्थ्यो र यदि सूर्य अलि सानो हुन्थ्यो भने ग्रहलाई यसको परिक्रमा गर्न अलि बढी समय लाग्थ्यो। ग्यालेक्सीहरू पनि दुरुस्त यसरी नै काम गर्छन्। ग्यालेक्सीको सेन्टरमा भएको विशाल मास बाहिरी ताराहरूलाई गोलो ग्रहहरू जस्तै अर्बिटमा तान्दछ। सन् 1980मा वैज्ञानिकहरूले गरेको अध्ययनले सबैलाई छक्क पार्यो। ग्यालेक्सीको केन्द्रमा केही ब्ल्याक होल पनि थियो। तिनीहरूमा पनि त्यति पर्याप्त मास थिएन जसले ग्यालेक्सीलाई अझै तीव्र गतिमा रोटेट गराउन सक्थ्यो। हुन त यति कम मासको कारण ग्यालेक्सीहरू छुटेर छरिन पनि पर्थ्यो, तर पनि यस्तो भएन। आज हामी ग्यालेक्सीले भरिपूर्ण युनिभर्स हेर्न सक्छौँ। ग्राभिटीको कुनै ठुलो स्रोतले ग्यालेक्सीहरूलाई सायद थामिरहेको छ, तर वैज्ञानिकहरूलाई टेलिस्कोपमा केही पनि देखा नै पर्दैन, न कुनै चमक न कुनै छाया। यो नयाँ चिज न त कुनै प्रकाश छोड्छ, न त कुनै प्रकाशको रिफ्लेक्ट गर्छ, न त उसलाई रोक्छ नै। तर यो अज्ञात किसिमको मेटर ग्यालेक्सीहरूको सबै तारालाई एउटै ग्यालेक्सीमा समेटेर राख्छ र ग्यालेक्सीलाई छरिएर रहन दिँदैन। वैज्ञानिकले यसको नाम राखेका छन् डार्क मेटर। ब्रह्माण्ड यो डार्क मेटरले भरिपूर्ण छ। डार्क मेटरले ब्रह्माण्डमा ग्राभिटी अधिक मात्रामा उत्पन्न गरिरहेको छ। वैज्ञानिक डार्क मेटरको आधारमा ब्रह्माण्डको अन्त्यको अनुमान गर्न लागेका छन्। उनीहरूको भनाइ अनुसार एक दिन त डार्क मेटर सामान्य सेन्टरबाट उत्पन्न ग्राभिटी मिलेर ब्रह्माण्डको विस्तारलाई रोकिदिनेछ। सबै छरिएका ग्रह र तारा एकै ठाउँमा समेटिएर मर्ज हुनेछन्। यो कार्य तबसम्म चलिरहनेछ जबसम्म ब्रह्माण्डको सम्पूर्ण कण कण एउटा पोइन्टमा आएर समेटिन्न। यसलाई वैज्ञानिकले बिग क्रन्च नाम दिएका छन्। त्यसपछि फेरि बिग ब्याङ हुन्छ र अर्को नयाँ ब्रह्माण्डको नयाँ टाइमलाइन हुनेछ। यदि यस्तो हुने हो भने के पहिला पनि कुनै नयाँ बिग ब्याङ अनि बिग क्रन्च थियो त? यदि यस्तो थियो भने बिग ब्याङ र बिग क्रन्च कति पटकसम्म भयो होला? के यो ब्रह्माण्डको जन्म र मृत्युको एउटा इन्फिनाइट साइकल हो? सन् 1990तिरको समयमा वैज्ञानिकहरूले ब्रह्माण्डको विस्तारको नाप लिने निर्णय गरे ताकि ब्रह्माण्डको विस्तार कतै ढिलो त भइरहेको त छैन, ताकि यसलाई एक दिन बिग क्रन्चको सामना गर्नु पर्दैन या फेरि यो सधैँका लागि फैलिँदै मात्र जान्छ। यो रिसर्चले सबैलाई अचम्मित पार्यो। यो विस्तार ढिलो होइन, अति नै तीव्र गतिमा अघि बढ्दै रहेछ। यो सब कसरी भइरहेको छ त, जहाँ केही नै छैन, न कुनै तापमान न कुनै एनर्जी। तर यो कुरा नि साँचो होइन। खाली स्थानमा एउटा एनर्जी हुन्छ जसले ग्राभिटेसनल रिपल्सन उत्पन्न गर्दछ। यसले एक किसिमको एन्टी ग्राभिटी उत्पन्न गर्दछ। यो शक्तिलाई वैज्ञानिकद्वारा डार्क एनर्जी नाम दिइएको छ। ब्रह्माण्डको मास तुलनामा डार्क एनर्जीको तागत 3 गुणा थियो। सबैभन्दा बढी अचम्मको कुरा त यो छ कि यहाँ स्पेस जति बढी फैलिन्छ त्यहाँ त्यति नै बढी डार्क एनर्जी उत्पन्न हुन्छ। डार्क एनर्जी एउटा यस्तो एनर्जी हो कि जब यसले ग्यालेक्सीहरूलाई ढकेल्छ तब स्पेसमा भ्याक्युम बढ्दै जान्छ, जसको कारण रिपल्सन पनि बढ्दै जान्छ र डार्क एनर्जी अझै बढी बढ्दै जान्छ। डार्क एनर्जीले बिग क्रन्च थ्योरीलाई सकाउनेछ जस्तो लाग्छ, तर वैज्ञानिकहरूलाई पनि यो थाहा छैन कि डार्क एनर्जी विस्तार र स्पेस एक आपसमा कसरी जोडिएका छन्। यदि स्पेसको आकार 2 गुणा बढ्यो भने के डार्क एनर्जी पनि उति नै बढ्छ? यो क्रम जारी नै रह्यो भने ब्रह्माण्डको अन्त्य एकदम भयानक हुनेछ। डार्क एनर्जीले मेटरको अस्तित्वलाई नै खत्तम गरिदिनेछ। त्यस सँगसँगै ब्रह्माण्डको पनि अन्त्य हुन्छ र समयको पनि अन्त्य हुन्छ। यो अन्त्यलाई वैज्ञानिकले नाम दिएका छन् बिग रिप। सबैतिर ब्ल्याक होल अनि मरिसकेको तारा देखा पर्छन्। पहिला वैज्ञानिक यो सोच्थे कि ब्ल्याक होल अमर हुन्छन्, तर एक दिन यसको पनि मृत्यु हुनेछ। ब्ल्याक होल्स हकिङ रेडिएसन्सद्वारा इभापोरेट हुँदै जान्छन् र सानो हुँदै जान्छन् र अन्त्यमा सकिन्छन्। जुन दिन ब्रह्माण्डको अन्तिम ब्ल्याक होलको मृत्यु हुन्छ, त्यही दिन अन्त्य हुन्छ यो ब्रह्माण्डको अनि समयको। वैज्ञानिकले यस्तो अन्त्यलाई नाम दिएका छन् बिग फ्रिज, जहाँ ब्रह्माण्डलाई चिसो र बर्फ जमेको मृत्युको सामना गर्नुपर्ने हुन्छ, जुन खरबौं खरब वर्षसम्म निरन्तर चलि नै रहनेछ। अब ब्रह्माण्डको अन्त्य बिग क्रन्चबाट हुन्छ कि बिग रिपबाट या त बिग फ्रिजबाट? यो प्रश्नको उत्तर भने डार्क एनर्जीको रहस्यमा नै लुकेको छ। तर पनि हाम्रो यो ब्रह्माण्ड आफूसँग जोडिएको रहस्य यति सजिलै बाहिर ल्याउनेवालामा छैन र यस्तै डार्क एनर्जी र डार्क मेटर जस्तै अरू थुप्रै रहस्यहरूले हामीलाई कुरिरहेका होलान्। यो ब्रह्माण्डमा के के छन् त भनेर अझै नै हामीले खासै धेरै कुरा त थाहा पाउन सकेका छैनौँ। हामी अझै नै गहिरो खोजीमा नै छौँ, जहाँ अझै नै धेरै खोजी हुने बाँकी छन्। तपाईहरूलाई के लाग्छ, ब्रह्माण्डको अन्त्य कुन महाशक्तिले गर्दा हुनेछ त? कमेन्ट बक्समा अवश्य पनि भन्नुहोला। आजको लागि यति नै। यस्तै इन्ट्रेस्टिङ भिडियो लिएर उपस्थित हुने नै छु। Take care, bye bye.